अहिले जे भयो त्यो चाहिँ अब सुरुको जुन जेनजीले प्रोटेस्ट गर्यो त्यो प्राइमरीली करप्सनको विरुद्ध थियो। हुन त त्यसको ब्याकड्रपमा सोसियल मिडिया ब्यान भएको थियो।
फागुनको चुनावमा पार्टीहरू त यही नै हुन्, नेताहरू त्यही नै हुन्। पहिलो दर्जाको नेता नआए दोस्रो दर्जाको नेता आउला, काङ्ग्रेसमा अब शेरबहादुर देउवा नआए गगन आउला होइन, विश्वप्रकाश आउन सक्छ। यही नेताहरू आएर यही चुनावमा जितेर वान अफ देमै आइदियो भने होइन, जेएनजीको आन्दोलन त वेस्ट भए जस्तो फिल हुँदैन र यसले?
म चाहिँ के कुरामा विश्वास गरिराखेको छु, यो फेरि यो आन्दोलन बिना पनि, तर मानिसहरूले ठुलो दलमा चाहिँ अब भोट हालिँदैन भन्ने गाउँ गाउँमा जाँदाखेरि पनि पहिला चाहिँ अहिले रासोपाको
यसरी सुन्दा त चुनाव जेएनजीको आन्दोलनले चुनाव अगाडि आएर त रासोपालाई फाइदै भएको जस्तो देखियो होइन र?
यसमा त्यो बेनिफिसियरी, I mean unfortunately त्यो लेभलको अपेक्षा हामीले अब त्यो आकाङ्क्षा पनि बोकेको होइन। हामी खालि पोलिटिकल बेनिफिट हुन सक्ने, विशेष गरी रासोपा, मैले रासोपा एउटा दलको रूपमा मात्रै आजको दिनमा हेरिराखेको छैन। स्थापित तिनवटा मेजर
केपी शर्मा ओलीजीको इगोमा परेन यो पनि।
उहाँले हामीलाई त अब हामीलाई पेलेको पेलै गर्नुभयो।
केपी शर्माको इगो घटेन भनेपछि होइन, how does अब अर्को चुनावमा अब अहिले के मुख लिएर बोलिरहेको छ त्यो मान्छे भन्नु? रवि लामिछाने जस्तो खेलाडी भनौँ न एउटा।
त्यो पोलिटिकल स्पेस धेरै जेनजीमा लाग्नु भएको त्यो मिक्स देख्छु, केही चाहिँ एकदम पोलिटिकल इभन विवेकशील त के अथवा अरू पोलिटिकल स्पेसमा काम गरेको एकदम यङ भाइ बहिनीहरू पनि हुनुहुन्छ। त्यो लिगली च्यालेन्ज भयो कोर्टमा, आजसम्म कोर्ट ओपन नै भएको छैन जलेको भएर होइन। भोलि कोर्टमा च्यालेन्ज भएर कोर्टले हेर्नु पऱ्यो भने त यो केपी ओलीले नै दुई दुईचोटि भङ्ग गर्दा पुनर्स्थापित गरिदिएको संसद हो नि त।